मुलुकमा जन्मिएका, हुर्किएका, बढेका, पढेका सबै धेरै किसिमका मानिसहरू छन् जसको नागरिकता नै छैन। कसैले जन्माएर सडकमा फालिदियो, सडकमै हुर्कियो, सडक नै उसको जीवन भयो। कसैले दयाले आफ्नो घरमा राख्यो, आफ्नै परिवार सरी माया दियो, तर जब उसको उमेर पुग्यो राज्य नागरिकता दिन्न भन्छ। यस्ता धेरै नेपालीहरू छन् जसलाई राज्यले नेपाली भएको प्रमाणपत्र नै दिँदैन। आज प्रस्तुत गर्दैछौँ यस्तै एक पात्र सन्जय राईको यो कथा।
उनि सन्जय राई। उनको यो नाम कसले राखीदियो उनलाई नै थाहा छैन। उनका बाबु आमा को हुन्, उनी कहाँ जन्मिए केही ठेगान छैन। उनि होस सम्हालेपछि आफूलाई काठमाण्डौँ बल्खुको फुटपाथमा सम्झिन्छन्। त्यतीबेला डेन्ड्राइड्स खाएर बाटोमा सुत्थे सन्जय। उनको यो दैनिकी नियालिरहेका बल्खुमा रेष्टुरेण्ट चलाइरहेका शंकर बस्नेतको मनमा माया पलायो अनि आफ्नो पसलमा खानेकुरा माग्न आउने सन्जयलाई आफ्नै पसलमा राखे, नुहाई धुवाई गराएर सफा बनाए। बिस्तारै सन्जयले आफ्नो बाबुआमा शंकरलाई नै मान्न थाले। यो परिवारको सन्तान सरह भने सन्जय।
अनि त्यसलाई नुहाइधुवाइ गरेपछि त्यो त आफ्नो अनुहार आफैले चिनेन भनौँ न, त्यसलाई नुहाइधुवाइ गरेर कपडा सपडा नयाँ किनेर उ गर्ने। अनि एवं किन्दै अब यो ठुलो हुँदै गयो, उसले त्यहीँ काम गर्ने हुँदा हुँदै अब पसलको पनि सुरक्षा गर्ने, अनि अब ग्राहकहरू पनि बोलाउने, मेरो यहाँ रेस्टुरेन्ट छ आउनु भने उसले चाहिँ के हो सम्झ्यो कि अब मेरै यो भयो, मै यो घरको भएँ भन्ने। त्यतिखेर म चाहिँ भाडामा बस्थेँ क्या, अनि मेरै कोठामा सुत्थ्यो। अनि त्यसै गर्दा गर्दा एवं के भन्दा अब ठुलो हुँदै गयो।
उनी केही समय विद्यालय पनि भर्ना भए। तेक्वान्डोको ब्ल्याक बेल्ट खेलाडी समेत भए उनी। अहिले बिहान साँझ विद्यालयमा विद्यार्थीहरूलाई तेक्वान्डो सिकाउँछन् उनी र दिउँसो सिनामंगलमा काम गर्छन्।
घर छैन। मैले बच्चा बेला नै फुटपाथमा ल्याएर छोडिदिएँ।
त्यसपछि
त्यसपछि दाइले उठाउनु भयो, पाल्नु भयो, बढाउनु भयो। अनि सिनेमातिर काममा गरेँ। त्यहाँदेखि धेरै वर्ष भयो काम गरेको। गेम खेल्नलाई, राष्ट्रिय गेमहरू खेल्नलाई खेलाडी हो।
तपाईँ खेलाडी नै हो, के खेल्नुहुन्छ?
तेक्वान्डो खेल्छु।
तेक्वान्डोको कुन लेभलमा हुनुहुन्छ?
पहिला व्हाइट बेल्ट थियो, अहिले चाहिँ ब्ल्याक बेल्ट छ।
अहिले उनी 22 वर्षका भए, तर आफ्नो नामबाट मोबाइलको सिम समेत किन्न पाउँदैनन् सन्जय। कारण यो समाजले उनलाई अनाथको संज्ञा दिएको छ र नेपाल सरकार उनलाई अनाथ बनाएको छ। उनले बाबुआमा नचिनेकै कारण अहिलेसम्म नेपाली नागरिकको परिचय पत्र पाएका छैनन्, अर्थात् नागरिकता पाएका छैनन्।
सरकारले बनाइदियो भने राम्रो, बनाउने बनाउँदैन। अब अनाथहरू पनि त्यत्रो छ, अब खै बना। जब यो लाइनमा छिर्यो, अब खाते भएर फुटपाथबाट गयो भने म के बन्थ्यो होला? पछि चोर बन्थ्यो होला, गुन्डा बन्थ्यो होला, रोग लाएर मरिसकेको थियो होला, कि पाउने नपाउनु।
उनी सम्झिन्छन् आफूसँगै सडकमा सुत्ने कति साथी त मरिसके, कति आपराधिक कार्यक्रममा संलग्न छन्, तर उनी आफू असल मान्छे बनेकै कारण अहिले बाँच्न गाह्रो भएकोमा दुखी छन्। यही देशको माटोमा जन्मिएर हुर्किएर जवान भइसक्दा पनि बाबु आमा थाहा नभएकै कारण नागरिकता नपाउँदा उनलाई जिन्दगानी नै विरक्त लाग्न थालिसक्यो।
समय एकदम अहिले त एकदम चाहिएर पहिलेदेखि बनाउँछु बनाउँछु भनेको थियो, गइरहेको थियो, भन्दै बन्दै भन्दैन। उता सिँढी गएँ, कति गएँ कति गएँ, फोटो सोटो कति खिच्यो, बनाउँदै बनाएको।
के भन्छन् सिडिओ कार्यालय यताउता जाँदा?
मलाई चाहिँ खै केही थाहा छैन, दाइहरूले थाहा छ। मैले फेरि बिर्सिहाल्छु कुराहरू सबै। टेन्सन भयो भने कहिले कहिले मरियो जस्तो लाग्छ।
किन त्यस्तो सोच्नु भएको?
बन्दै बन्दैन त नि। अब सिपहरू छ, अलिक गाडी साडी पनि चलाउन आउँछ, अलिक बाइकहरू पनि चलाउन आउँछ, लाइसेन्सहरू पनि आएको छ, त्यतिखेर चलाउनु भएन। एकदम खाँचो भएर चाहिँ ब्याङ्कमा पनि अब कहिले पैसा थुपारेर पनि उ गरेर चाहिने ब्याङ्कमा त्यतिखेर आउनुपर्छ।
उनी आफूलाई पाल्ने हुर्काउने शंकर बस्नेतसँगै नागरिकताको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे, तर प्रशासन कार्यालयबाट वंशजको आधारमा नागरिकता पाउनको लागि आफ्नो बाबु आमाको कुनै हाँगो भेटाउनु पर्ने बताए। तर नेपालको संविधान 2072 को भाग 2 अन्तर्गत धारा 11 को धारा 4 मा भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशको आधारमा नेपालको नागरिक ठहरिनेछ भनी उल्लेख गरिएको छ। नेपालको संविधान 2072 मा उल्लेख भएको यो अवस्थासँग मेल खाने पात्र सन्जय राई हुन्।
तर पनि अहिलेसम्म नागरिकता पाउन सकेका छैनन् सन्जयले।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस्ता विषयहरूको उठान गरिरहेका छौँ र धेरै मानिसहरू सन्जय जस्ता छन् भन्नका लागि यो विषयको उठान हामीले गरिरहेका छौँ र हामी चाहन्छौँ यस्ता व्यक्तिहरू जो यही देशमा जन्मिएका हुन्, जसको नागरिकता छैन, उनलाई राज्यले नागरिकता दियोस् र आफ्नो नागरिक भएको प्रमाण दियोस्। एउटा प्रतिनिधि घटनाको रूपमा हामीले सन्जयलाई प्रस्तुत गरेका हौँ र यस विषयमा कुरा गर्न यतिखेर हामीसँग काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदार प्रसाद शर्मा हामीसँग अहिले टेलिफोन लाइनमा आउनुभएको छ। शर्मा सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, म केदारनाथ शर्मा, प्रसाद होइन केदारनाथ।
हजुर सर, धन्यवाद, यहाँलाई स्वागत गर्न चाहन्छु म। यो विषयमा हामीले जानकारी पनि यहाँलाई गराएका छौँ र नागरिकताको विषयमा विशेष गरेर बाबुआमाको ठेगान नभएका यी केटाकेटीहरू जो वयस्क हुँदै आए, बढ्दै आए, यस्ता धेरै मानिसहरू छन् जसलाई कुनै अनाथालयले पालेको पनि छैन। त्यस्तो अवस्थामा यिनले नागरिकता कसरी पाउने, यिनले आफू नेपालको नागरिक भएको प्रमाणपत्र अथवा यो जीवनलाई सहज कसरी बनाउने, जबकि यो धारा 11 को उपधारा 4 ले त दिन सक्ने जस्तो भनेको रहेछ। के भन्नुहुन्छ सर?
संविधानले
हजुर
र संविधानको धारा पनि यहाँ प्रयोग आउनुभयो होइन, तर हामीले नागरिकता दिने सन्दर्भमा चाहिँ अगाडि यहाँले पनि भनिसक्नु भएको छ।
हजुर
अब मानिसहरू सिस्टमको सेवामा लागेको भए तापनि त्यस्तो बालकहरू बालकहरूमा धर्मपुत्रको रूपमा पागल राखेको अवस्था भयो भने पर्ने अवस्था आएको होइन।
हजुर हजुर हजुर
होइन भने हामीले आफ्ना दाजुभाइ बहिनी अथवा पुस्ताभित्रको पुस्ताको नागरिक आयो भने नेपालको बच्चा हो भन्ने खालको गर्ने हामीलाई सजिलो हुन्छ वंशज मार्फत नागरिकता दिनको लागि।
हजुर
यहाँले भन्नुहुन्छ अरू बालमा दिन्छन्, नेपालको संविधान 2025 लागू भइसकेपछि नेपाल नागरिकता ऐन, नेपाल नागरिकता नियमावली र अन्य कार्यविधिहरू पनि संशोधन परिमार्जन गर्नुपर्ने अवस्था हो।
हजुर
त्यो अवस्था म सकेको छैन।
हजुर हजुर
त्यो कारणले गर्दा कतिपय अवस्थामा हामीले दिन चाहेर पनि नसकेको अवस्था हो।
हजुर
र नेपालको नागरिक दिनलाई उनीहरूका बाबुआमा नेपाली नागरिक
हजुर
र आफ्नो बाबुआमा प्रस्तावमा लागेको हकमा पनि परिचय त्यस्तो गरेको अवस्था काका बिहे हुन सक्छन्। त्यो गर्दा कारणले गर्दा हामीलाई अप्ठ्यारो भएको हो।
हजुर
त्यो उहाँले भनेको अवस्था हुने भने हामी नागरिकता दिनलाई वञ्चित गर्ने हाम्रो कारण हामी वञ्चित गर्ने पक्षमा छैनौँ।
हजुर।
तर कागज चाहिँ फेरि भने के आधारमा भन्ने खालको कारणले गर्दा पर्याप्त छ।
अनि अन्य विभिन्न भनौँ न एउटा क्रस भेरिफिकेसन भनिन्छ नि, जस्तो त्यस्ता क्रस भेरिफिकेसन गर्न सकियो भने त यस्ता धेरै मानिसहरू छन् जसको जीवन सहज हुन सक्थ्यो। किनभने अन्य जसरी जस्तो चाहिँ उहाँलाई पाल्ने मान्छे बच्चैदेखि मैले पालेको, मैले हुर्काएको, इभन म मेरो नाम दिन पनि तयार छु भनेर भनिरहनु भएको छ। हामीले राम्रोसँग भेरिफाई गर्न सक्यौँ भने त यस्ता समस्याहरू धेरै समाधान होला नि सर।
त्यहाँ राम्रो कुरो गर्नुहुन्छ नेपालको नागरिकबाट हुनुपर्ने हुन्छ, किनभने खुला सिमाना भएको कारणले गर्दा नेपालको नागरिकबाट नजन्मेका बालबालिकाहरू पनि देखिने सम्भावना पनि छ। यहाँले एउटा पाटो पोजिटिभ गर्दा अरू पाटो नेगेटिभ पनि हुन्छ।
हजुर हजुर
र मैले अगाडि यहाँलाई पनि के भने अनाथ बालबालिकालाई पाल्ने नेपाल बाल सङ्गठन छ, यहाँलाई थाहा भएको के अरू सरकारी बेसरकारी संस्थाहरू पनि छन्।
हजुर
कुनै व्यक्तिले राख्नु भएको छ भने उनीहरूले कानुन हो भने धर्मपुत्र धर्मपुत्रको रूपमा राख्नु भएको भए कानुनद्वारा देखिएको हकमा हाम्रो आपत्ति रहेन।
हजुर
खालि हामीले भेरिफिकेसन गर्ने कुराहरूमा हिजोको बुवा र मम्मी नेपालको हो कि भन्ने कुरा यदि गर्न गाह्रो भएको छ भने त्यो कारणले वञ्चित हुनुभएको होला।
हजुर
अदरवाइज मैले यहाँलाई भने उहाँको बाबुआमा अब आफ्नो के पोलिसीको हुनुपर्ने गाउँ छ, तिमीले कहाँ जन्मेको, कहाँ कहिले ल्याएको, त्यहाँको हकमा यो फलानाको बच्चा यसरी गएको थियो, हराएको थियो भन्ने कोही माथिबाट व्यक्ति देखियो भने हामीलाई गाह्रो हुन्न। र यहाँलाई हामीले भन्छ नागरिकताबाट वञ्चित गर्ने त्यस्तो होइन, खालि नेपालकी आमा र बाबुलाई हो कि भन्ने भेरिफिकेसन गर्ने कारणमा त्यो कारणले गर्दा होला।
हजुर।
र हामीले अगाडि पनि भने नेपाल बाल सङ्गठनमा हुर्केका बालबच्चाहरूलाई नेपाल बाल सङ्गठनलाई समर्पितको रूपमा राखेर पनि हामीले मातृत्व र पितृत्वको ख्यालमा लागेको भन्दा नागरिकता पनि जारी गरेका छौँ।
हस् सर, यहाँलाई म यो जानकारी र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।